कुद्दा कुद्दै झ्याउ लागिसक्यो यार। 3 बजे आएको मान्छे 4 बजे डिस्काउन्ट गर्ने हो कि पैसा फिर्ता दिन लाग्यो कि के गर्न लाग्यो होइन। त्यसले त्यो रिसिप्ट चाहिँ नयाँ साइकल किनेको चाहिँ चट्ट लाएर मेरो बिल पनि आइपुग्यो गाइज। मान्छे चाहिँ कत्रो टाइम लगाएको आयो नि बिल चाहिँ आउन चाहिँ। मैले फेरि किनेको साइकल फ्री पाउँदैछु नि त नयाँ साइकल। खै बिल ल्याए ल्याए छिटो त्यही खाना पाइएको जस नेपाली खानेकुरा होइन, तपाईँहरूलाई पनि थाहा छैन। हेलो साथीहरू नमस्ते, welcome back to my new video होइन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अहिले चाहिँ चट्ट लगाएर होइन म गएकोबाट आएको होइन, स्कुलबाट क्लासबाट आएर भर्खरै खानासाना खाएँ। खाना चाहिँ आज खासै बनाएन, अहिले चाहिँ खाना बनाएन, चामल चाहिँ भ्याइआयो, चामल लिन अब नेपाली पसल जाने हो। अहिले चाहिँ चट्ट लगाएर क्लासबाट आएर अब आएर होइन बसेको। बाहिर चाहिँ होइन पानी पऱ्यो भनेपछि होइन मेरो साइकल बिग्रिएको थियो भने मैले पहिला 2 वर्ष पहिला आउने बेला किनेको होइन, कति 31,000 किलो हालेर किनेको हो। 31,000 भनेर थोरै होइन होइन, नेपालमा भनेको टन्नै हुन्छ। 31,000 हालेर किनेको अनि 2 वर्ष चलाएँ होइन मस्त त्यो साइकललाई। जता जता पनि साइकल चाहिने भएको होइन, टोइलेट अहिले रुमभित्रै भएर हो, नत्र टोइलेट जाँदाखेरि नि साइकलै चढेर जानुपर्ने अवस्था आउँछ क्या। फेरि हिँड्ने बानी नै छैन कि साइकल नभई त हुँदैन क्या। त्यो साइकल बिग्रियो अनि फेरि अर्को साइकल किनिहालेँ मैले। अझै के भन्छ अरे त्यो किनेकै ठाउँमा मैले अघि जुत्ता किन्न जाने बेला चाहिँ बुझेर आएको होइन। त्यहाँ चाहिँ सोधेर मैले अनि यो मेरो साइकल मैले पहिला 2 वर्ष अगाडि यहाँ किनेको थिएँ, यो साइकल चाहिँ के गर्दा ठिक हुन्छ होला भनेको थिएँ मैले। अर्को साइकल अलिकति पैसा थपेर त्यहीबाट अर्को साइकल किन्छु भने नि पाउँदो रहेछ। अर्को पुरानो किनेको बिलहरू होइन के के दियो भने कागजहरू दिन्छ नि, त्यो लिएर जाँदाखेरि चाहिँ मान्दो रहेछ, लिँदो रहेछ। त्यही भएर चाहिँ अहिले चाहिँ होइन अब चट्ट लगाएर त्यही साइकल बुझाउनु लगाएको। त्यो बिलहरू छ कि छैन एकचोटि हेर्छु, चेक गर्छु। बिल छ भने चाहिँ बुझाउन आउनु पर्ला, नत्र चाहिँ फेरि फोन हान्नुपर्छ कि त्यो अलि ठुलो गुमे फोहोरहरूको लागि होइन। यस्तो टिभी सिभीहरू रेजोकोहरू भयो अनि साइकलहरू फाल्दाखेरि चाहिँ अलिकति डाइरेक्ट फोन हान्नुपर्छ कि त्यो उसमा चाहिँ एउटा नम्बर हुन्छ त्यो ठाउँ ठाउँ अनुसारको होइन गाई, त्यो गऱ्यो भने चाहिँ मिल्दो रहेछ। नत्र चाहिँ जहाँबाट किनेको त्यही उसमा चाहिँ साइकल चाहिँ मिल्दो रहेछ, अरू सामानहरू चाहिँ मिल्छ मिल्दैन थाहा भएन होइन। खासै त पाएँ होइन मैले त्यो उस चाहिँ यो साइकलको उस चाहिँ, तर यो चाहिँ अब नयाँ साइकलको हो कि पुरानो साइकलको हो त्यो खासै थाहा भएन होइन। लेख्न त लेखेको छ होला यहाँ, भेटाउनु त भेट्टाएँ होइन, 2024मा किनेको, यो 5 को 3 तारिकमा किनेको भनेर होइन यस्तो रहेछ। तर यो बाहेक अरू चाहिँ केही छैन होइन, यति मात्र छ। तर यतिले हुन्छ कि हुँदैन एकचोटि गएर हेर्छु, एकचोटि हुन्छ कि हुँदैन भने एकचोटि बुझ्छु, मान्छ कि मान्दैन यसले चाहिँ। अहिले चाहिँ म चट्ट लगाएर निस्किन लागेको होइन, हातमा यो लगेर। साइकल चाहिँ मेरो यहीँ छ होइन, यो साइकल चाहिँ यो पुरानो साइकल यो हो, मेरो ब्लेडको जसरी माया गरेको थिएँ। यो बिग्रियो भनेको यो हो, ब्रेक बिग्रियो यहाँको, ब्रेक भन्छ के भन्छ, गियर भन्छ, ब्रेक भन्छ, खै के भन्छ भन्छ चाहिँ भन्छ। अनि चाहिँ यो स्ट्यान्ड बिग्रेको चाहिँ यो राख्नै नमिल्ने गरी भयो क्या, मिल्दै नमिल्ने यस्तो बिग्रियो। अनि यहाँ बिग्रेको चाहिँ अनि यो बिग्रियो। अनि नयाँ साइकल चाहिँ मेरो यो हो, नयाँ साइकल नभनौँ यार, बात्राको यो चाहिँ क्रस फायर हो, त्यो चाहिँ बुलेट हो भने बुलेट चाहिँ बिग्रिसक्यो, यो चाहिँ क्रस फायर होइन। क्रस फायर भन्छ नि, आफूसँग जे छ त्यसमा सन्तुष्टि हुनुपर्छ होइन, तर सन्तुष्टि हुनुपर्छ भन्नलाई चाहिँ सजिलो छ, हुन त सकेन, तर पनि सन्तुष्टि छौँ हामी। क्रस फायर भएपछि कुन चाहिँ सन्तुष्टि हुन्न र होइन गाइज। र चाहिँ अब चट्ट लगाएर निस्किन लाग्यो होइन, एकचोटि विचार गरौँ होइन, मान्छ कि मान्दैन यो होइन। अहिले पानी चाहिँ खासै पऱ्यो होइन, यहाँ चाहिँ पऱ्यो होइन, एकचोटि गइरहेको छु, खासै टाढा छैन, नजिकै छ। चट्ट लगायो त भेटौँ भाइ, चट्ट लगाएर चलाइदिएको होइन, चलाउनु चाहिँ कस्तो अप्ठ्यारो भएको भने साइकल, ओ my God, ब्रेकै लाग्दैन केही लाग्दैन, आस अप्ठ्यारो भयो त होइन यो साइकल त। चल्न त चल्छ कि अलिअलि भयो नि यो साइकल नि, चल्नु त पऱ्यो नि होइन, जे भने नि गरेको नि उति बेला माया, अहिले पो बिग्रेर यसरी छोडिदिएको। पुलिसले देख्यो भने मार्छ क्या फेरि यस्तो साइकलहरू चाहिँ, बिग्रेको साइकल चलाउन मिल्दैन। मिल्नु चाहिँ डोर्याउँदै लान पनि झ्याउ छ नि त, अब त्यहाँदेखि कस्तो झ्याउ लाग्छ होइन, अब हिँड्ने बानी नै छैन, यसो पुगाएर आउन यो खटरालाई। आज चाहिँ यसको सायनरा हुन्छ दिन हो, तर मान्छ कि मान्दैन। त्यो किनेको बिल चाहिँ छैन होइन, किन्ने बेला दिन्छ नि त्यो रिसिप्ट, चाहिँ छैन, तर किन्दाखेरि त्यो कागजहरू चाहिँ छ होइन, यस्तो यस्तो साइकल भएको यस्तो कलरको अनि यतिमा किनेको भन्ने चाहिँ कागज छ, तर त्यो पैसाको प्राइस भएको हुन्छ नि, यति पैसा तिरेको भन्ने त्यो चाहिँ छैन। मान्छे मान्दैन थाहा छैन होइन गाइज। भयो साइकलले कस्तो कस्तो लागिरहेको है, अर्को साइकल त यो सजिलो लागिरहेको है, यो अर्को सजिलो जस्तो लाग्यो अहिले आएर। पानी पऱ्यो फेरि जापानमा चिल्लो छ नि, जताततै हिँड्ने बाटो नि है। म यस्तो चिल्लो छ कि कडा मौसमले च्यालेन्ज दिएको भन्छन् कि अब च्यालेन्ज भएको भन्छ आज, त्यस्तै छ। पानी परेर यस्तै हो। यहाँ चाहिँ खोला छ, नहर भन्छ के भन्छ, खतरा सेफ्टी छ नि त होइन। यहाँ उतापट्टि खोला, यहाँ यस्तो कस्तो बार लाएर फेरि मामाहरूले देख्यो भने मलाई ल्याङ हुन्छ, यसरी साइकलमा भिडियोहरू बनाउन मिल्दैन होइन गाइज, मिल्न चाहिँ, तर चाहिँ मैले आज बनाएँ है, यसको लागि सो सरी भन्न चाहन्छु मामाहरूलाई सबैहरूलाई। यी स्ट्यान्ड खतरा जस्तो भइसक्यो यार। ऊ चाहिँ यति हो यहाँ है, यहाँ गाडी ड्राइभरको लाइसेन्सको लागि ऊ गाडी सिक्ने ठाउँ हो। केले सिक्ने लाइसेन्सको ऊ सिक्न नि निकाल्न होइन 3 लाख लाग्छ अरे सुनेको है, तर रियलमा चाहिँ कति लाउँछ थाहा भएन। सिक्ने ठाउँ छ छन चाहिँ। म यहाँ साइकल जाने ठाउँमा त आइसकेँ होइन, साइकल चाहिँ यहाँ राखेको छु मैले, यत्तिको अड्याएर राखेको छु कि अलिकति कसैले छुयो भने फुतुक्क ढलिहाल्छ भने। म चाहिँ यहाँ भित्र गएर बुझ्छु, मान्छे कि मान्दैन के हुने हो यार। ठिक होस् काम, जे होस् राम्रै होस् होइन। यो कागज त लिएर जानु पर्ला, यो देखाउनु पऱ्यो नि त होइन, डाइरेक्ट साइकलभित्र लिएर जानु भएन, कागज राख्ने ठाउँ छ, अब राखेर जानु पऱ्यो नि त। जान्छु है। भयो भने चाहिँ यो चाहिँ परेन होइन, पुरानो साइकलको यो कागज चाहिँ परेन, तर पनि के चाहियो भने चाहिँ नयाँ साइकल किनेको थिएँ नि त, त्यो नयाँ साइकल चाहिँ यहीँबाट किनेको थिएँ मैले। यहीँबाट किन्दाखेरि चाहिँ के त्यसबाट साइकल यो पुरानो साइकल पुगाउँदाखेरि डिस्काउन्ट हुने रहेछ के रहेछ होइन, त्यो थाहा भएन। त्यो अहिले आएपछि मौसम कति कालो भएको र आकाश त पुरै पडाङ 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 पड्किला जस्तो भइसक्यो त। आम्बो, यहाँ एकछिन यहाँ पर्खिनु पऱ्यो भनेको, यहाँ एकछिन पर्खिने झ्याउ लगाइसक्यो यार, कति बेला लिएर आउने त्यसले रिस त्यो छ कि छैन त्यो पनि थाहा छैन, अचम्म छ भने आम्बो एकदम छ यार। कुद्दा कुद्दै झ्याउ लगाइसक्यो यार, 3 बजे आएको मान्छे 4 बज्नु लागिसक्यो, भाइ अझै आएन होइन। त्यो तर रहेछ छैन चाहिँ, अनि चाहिँ भाइ लिएर आउँदैछ, आउन चाहिँ अब पुग्नु पुग्नु लाग्यो। मेरोमा अब के गर्ने रहेछ होइन गाइस, हेर्दै गर्नु होला भिडियो चाहिँ। म सब देखाइदिन्छु होइन। अब यो पछि के पैसा फिर्ता दिन्छ कि के गर्छ, यत्तिकै हेर्ने मात्र हो कि कतिमा किनेर चाहिँ ठिक्क त्यत्तिकै हेरेर चित्त बुझाउँछ के गर्छ यसो है। ल के गर्छ म भन्छु, ल अहिले भेटौँला है। मोबाइलमा चार्ज भएको त अलिक कुर्न नि सजिलो हुन्छ होइन, मोबाइलमा चार्ज नभएर होला कुर्न नि लास्ट टाइम लाउने कि 1 मिनट नै कस्तो 1 घन्टा जस्तो लाउने, 1 घन्टा नै कस्तो एक दिन जस्तो लागिरहेको क्या। मान्छे अब पुग्नु पुग्नु लाग्यो, कहाँ पुग्यो होला। यसो चार्ज छ 1% भयो क्या चार्ज नै, कति बेला स्विच हुने थाहै छैन। अहिले भिडियो बनाउन भने म अलिकति ढिला चार्ज गरेर नि बनाउँछु होइन, तर सुनाउँछु ल। चट्ट लगाएर मेरो बिल पनि आइपुग्यो गाइज। उफ मान्छे चाहिँ कत्रो टाइम लाग्यो, आयो नि बिल चाहिँ आउन चाहिँ। मैले फेरि किनेको साइकल फ्री पाउँदैछु नि त, नयाँ साइकल। खोइ बिल ल्या ल्या छिटो, मेरो पैसा सक्यो। अरे चार्ज चट्ट लगाएर उफ प्लेट स्लेट ल्याएर आइसक्यो चट्ट लगाएर। कस्तो छ भने के भएको, पुरै भिजेर तनाव भयो त, ल्याउनु त ल्याएँ।
ल
अब फेरि यहाँ दाइले त भ्लग सुरु गरेन। फाइनली गाइज बिल चाहिँ आइपुग्यो होइन, यही हो देखाउनु पर्ने चाहिँ। म अब चाहिँ झट्ट यो लिएर जान्छु। खै अब पैसा फिर्ता गर्छ कि यति हेरेर चित्त बुझाउँछ होइन, के गर्छ जस्तो लाग्छ।
पैसा देला नि साइकल यति स्ट्याम्प हान्नु
यत्रो यत्रो होइन ल। ए गाइज औडा भन्दा जापानिजहरू भेडा त भेडै हो होइन, हो कि लोभी त लोभी हो भने।
हामीले किन्दाखेरि त महँगो महँगो
म 31,000को साइकल होइन, स्ट्यान्ड र त्यो ब्रेक बिग्रिएको थियो, अनि त्यसको स्ट्याम्प हालेर चित्त बुझाएको थियो, हेरेर स्ट्याम्प हान्नलाई मात्र के भन्न चाहन्छु है भाइ भन त।
घन्टीको छ भन्नु
ए यार मैले त्यत्रो है 1 घन्टा कुऱ्यो, मैले त पैसा फिर्ता दिला सोचेको थिएँ होइन, ऊ भिज्दै भिज्दै आएर होइन, अबडा भन्दा अबडा यार।
पानीमा भिजी भिजी आएर लास्टमा त कति एउटा स्ट्याम्पको लागि यार
एक घन्टा स्ट्याम्प हान्नलाई कि उसको फाल्नलाई भन्दा त्यो 500 जति लाउँछ लाउँदा होइन, मैले फाल्दाखेरि अनि 20,000सम्म जान्छ कि त्यो साइकल। आमा अबडा गऱ्यो यार गाइज।
कहाँ पुग्नु
ल ठिकै छ, अब केही नभए नि अब फालियो भनौँ ल, यतिमा ढुक्क भयो ल। ल ठिक, म चाहिँ अहिले होइन नेपाली पसलमा आएको छु होइन, चट्ट लाएर होइन यहाँ दाल साल लानु पऱ्यो भने चाहिँ यहाँ कति सस्तो हो भने जापानमा नि हेर।
土曜日は
सुरु सुरुमा होइन यी नेपाली खानेकुरा पाउने त स्वर्ग पुग्थ्यो जस्तो लाग्थ्यो होइन। अहिले त होइन यी कुरासिकीमै होइन, कुरासिकी मिनिमार्ट नेपाली पसलबाट एकदम रमाइलो भएको होइन।
土曜日 はのマネージャー は
जे मलाई त्यही खाना पाइएको जे होस् नेपाली खानेकुरा होइन। तपाईँहरूलाई नि थाहा छैन भने कुरासिकी मिनी मार्ट होइन, टिकटकमा फेसबुकमा जता हाने नि भेट्याउँछ होइन, डाइरेक्ट फोन हान्नु नि पाउँछ।
福田さ んもまよ。福田 さん、さん、そのパール
नेपाली चामलहरू, दालहरू,
マネージャー
खानेकुराहरू सबै पाउँछ नेपाली होइन। पूजाका सामग्रीहरू नि छ। यी चाउचाउ बिस्कुट वाइ वाइ कि आमा जापानमा वाइ वाइ
私
ऊ करेन्ट 2 PM जे भन्यो त्यही पाउने कि आमा। अनि छक पर्छ कि कहिले त 12 छक पर्छ 12 यस्तो होइन जापानमा नेपाली खानेकुरा भनेपछि होइन र। यसो आमै आमा खान मन लाग्छ भने गाइज चटलाई मरमसलाहरू जापानको त यही जापानको त केही मिठै हुन्न नि त, कसैको त बानी नै परेको छैन। मेरो 2-3 वर्ष भइसक्यो यहाँ बानी नै परेको छैन। चटलाई एक कल हानेपछि घरमै पुग्छ क्या। यो गाइज होइन यसो नेपाली खानेकुराहरू चाहेमा कुरासिकी मिनीमार्टमा सम्पर्क गर्दा हुन्छ है। ए गाइज ल गाइज चामल होइन, चामल कति सस्तो छ नि, बासमती 440। आमामामा, चामल च्याब्याल छ होइन। आलु नै रहेछ त, मिठो हो यार, मुस्ताङको जस्तो रहेछ त आलु त, कडा यार। मासु त फेरि जे भने त्यही छ त। के हो नेपाली फेभरेट मिट रे, अनि मटन 1900को
そうです。
mix mutton chicken.
これは女さん何もできない。
wow
これリプもできない。
जोक होइन क्या गाइज, जोक होइन, सस्तो भने सस्तो छ क्या साँच्चै हो कि।
女さんその時 はこのフェスの時 はこれ 増え
आमा कसैले नेपालबाट झन्डा ल्याउन बिर्स्यो भने नि छ क्या। आमामा जे भने त्यो नेपालबाट पहिले हामी एक एक कार्टुन चाउचाउ बोकेर आउँथ्यौँ, चाउचाउ बोकेरै आउनु पर्दैन कि, सबै पाउँछ भने। मात्र मात्र मिनीमार्टलाई सम्पर्क हानौँ कि मा कसम यार, मा कसम मा कसम घरमै पुग्छ भने घरमै।
मात्र एकचोटि सम्झिँदै पुग्छ।
मैले गएकोबाट कन्ट्याक्ट हानेको, यता यस्तो सामान ल्याइदिनु पऱ्यो यसो भनिदिएको है। म पसलमा आएको होइन, मेरो छुट्टिँदै थियो, तर पनि होइन म पसलमा नपुग्दै ऊ घरबाट सामान पुग्यो। कसम विश्वास नलागेको म अहिले जाने बेला ऊ देखाइदिन्छु होइन।
मलाई सोध,
विश्वास नलागेको उसलाई सोद्धा हुन्छ,
मलाई सोध, मलाई थाहा छ।
ऊ थाहा छ नि, किनभने यहीको सर्भिस लिइरहेको उसले नि होइन। त्यस्तो 4Gको स्पिडमा, 4G होइन 5Gको स्पिडमा हो क्या, 5Gको स्पिडमा गयो होइन। अब हाल्छ है, जे भने त्यही छ होइन। आमामा भोपालदेखि तपाईँको मामाहरू आएपछि यहाँ खान्छ फेरि ड्याम। फाइनली गाइज म चाहिँ होइन रुम आइसकेँ, चट्ट लगाएर होइन। बाहिर लाजर पानी पऱ्यो होइन, पानीमा भिजियो मस्त होइन। यहाँ नेपाली पसल गएको थिएँ, नेपाली पसलबाट बिहान दाइले सामान ल्याइदिनु दाइ भनेको थिएँ। म पसलमा पुग्दै सामान चाहिँ डेलिभरी गरिसक्नु भएको रहेछ, अनि भर्खर आइयो। अनि के भन्छ, अघि कन्टिन्यू भिडियो बनाइदिएँ भनेको होइन, भनेको चार्ज भ्याइएर होइन भिडियो बनाउनै पाइएन। ए गाइज, ए हो गाइज होइन, के छ र होइन मरिलाने जिन्दगीमा अनि दुई दिनको जिन्दगी हाँसी खुसी बाँचौँ होइन त, ए होइन र। ए हो गाइज होइन, सबैजनाले होइन सपोर्ट गरिदिनु होला होइन। तपाईँको साथ सपोर्टले मलाई अलिकति होइन भिडियो बनाउन अझै सजिलो हुन्छ, अझै हौसला मिल्छ होइन। तपाईँको लाइक कमेन्ट सेयर सब्सक्राइबले होइन जति सक्दो होइन राम्रो राम्रो रमाइलो भिडियोहरू बनाउने कोसिस गर्छु म। गाइज कस्तो लाग्यो कमेन्ट गर्नु पनि नबिर्सिनु होला है। हस् धन्यवाद, बाई बाई, फेरि भेटौँला, मिस you.